ल गाइस, आज चाहिँ हामी चाहिँ अब जुत्ता किन्न जान लाग्छौँ होइन। मेरो यो चाहिँ हिजोडा, अब यसलाई पनि लगिदिउँ भने क्या, यो हिजोडा होइन, हिजोडालाई पनि एकछिन लगिदिउँ भने के छ हिजोडा बिहान हामी तेरे वास्ते नाचिरे। अब यति त हुनुपर्छ, भ्लग बनाउनु पऱ्यो, तपाईँलाई देखाउँछौँ। अब देखा त खै यो नेपालगञ्ज देखाउँछु तपाईँहरूलाई है गाइस। ल देखा त एकछिन नेपालगञ्ज
रिक्सा अगाडि भएर केही देखिरहेको छैन है गाइस। यो चाहिँ धम्बोझी चौक हो, नेपालको धम्बोझी चौक भनिन्छ यसलाई।
साइड साइड
हामी चाहिँ यसको जुत्ता किन्न जान लाग्यो। मेरो जुत्ता
मेरो जुत्ता
कमेन्ट हानमै कसको जुत्ता बेस्ट। यहाँ चाहिँ लास्टै हुन्छ कि अहिले चाहिँ यस्तो होइन है। त्यहाँनिर ल कन्टेन्ट भेटियो,
कंटेंट मिल गया है भाइ, कंटेंट
भित्र गयो त कन्टेनर।
कंटेंट भित्र गयो।
लास्ट के गर्ने होला है? बालेनले जित्यो भनेर हो यो खुसियालीमा। बालेन प्रधानमन्त्री भयो भनेर यतिको खुसियाली बाँड्दैछन् गाइस। जब भाडा दिन लाग्छ यसले।
अङ्कल अब यो जर्सी त्यति लग्नु है, ल मलाई देखा देखा।
ल thank you है अङ्कल।
ल स्पेरो बोय, आज चाहिँ हामी जान लाग्छौँ होइन। कहाँ जान लाग्छौँ भन्दाखेरि मेरो जुत्ता किन्न जान लाग्छौँ। यता चौक केही देखेपछि फेरि मनमा इमोसन जाग्छ, के गर्नु त्यही छ भनौँ, हो कि नै?
यो चाहिँ धम्बोझीको, यहाँबाट उता खजुरा जाने बाटो हो। त्यो चाहिँ खजुरा जाने बाटो। यहाँबाट तल गयो भने चाहिँ के अरे इन्डिया धुपैडिया पुगिन्छ, बोर्डर पुगिन्छ यहाँबाट सिधै तल। यहाँभित्र गयो भने बागेश्वरी मन्दिर, घरवाल टोल भनिन्छ यसलाई। हामी यहाँभित्र जाँदैछौँ यसको जुत्ता हेर्न। लास्टै भिड हुन्छ क्या यहाँ। यो चाहिँ नेपालको एकदम चलेको मार्केट हो यो चाहिँ। यहाँ चाहिँ अलिकति जुत्ता पसल हेर्नुपर्छ हामीले अब।
सुल्यान्ड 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 सुल्यान्ड।
हेरौँ है गाइस, मन पऱ्यो भने ट्याक्क आइहाल्ने हो। यहाँनिर ज्याकेटहरू हेरौँ, सबै पाउँछ यहाँ।
यो टी सर्ट त ठिक लाग्यो त हेरौँ त यिनीहरू,
कुन यिनीहरू?
तर गर्मीमा लाउने रहेछ यिनीहरू।
अँ है, यो दामी छ नि, प्रिन्टेडवाला हो, खुलिहाल्छ त्यो धुँदाखेरि।
यो होइन, यो
ब्रान्डेड भए खुल्दैन, अलि सस्तै हो भने खुलिहाल्छ। मोडर्न भयो भने म ज्याकेट नै किन्न सक्छु एउटामा, पैसा त गयो गयो, के गर्ने अब। हो यहाँ हेर्छु त मैले लगाएको छु त त्यस्तै। ऊ त्यहाँ छ है गाइस जुत्ता पसल, त्यहाँ जाऊँ न ल सोध।
ओहो, यो त होइन,
हेरौँ न, जाऊँ न,
यो होइन क्या, सुल्यान्डमा जाने सिधै जाम त जाम सोधौँ।
सोधौँ न के हो। जुत्ता चाहिँ बब्बाल रहेछन् भन्ने भयो। यो गाइस बब्बाल छ है, यो चाहिँ मन पर्यो
अलमोस्ट डबल सोल छ कि अलमोस्ट डबल
रोक्नु गाइस, यो चाहिँ दामी छ। मनिषले किनेछ यस्तै सेम काठमाडौँमा। यसको कति हो आन्टी? यसको
त्यसको 1900।
1900।
1500मा आउँछ हेर्नु नि।
लैजानु लैजानु।
च्याम्दो न खप्पिलो ठ्यारङ पाक्छ न यहाँ उतिर नि खुल्छ तेर्जना।
के कुरा पुरानो न्याउनु नि यार।
साइजहरू पाउँछ यसको?
कति हाम्रो साइज?
मेरो 40, 41।
41। त्यो 40 नै होला नि।
अब यो चाहिँ बब्बाल छ है गाइस, लेडिज सुज। यो चाहिँ घरवाली टोल हो। यहाँनिर पसलको नाम के हो आन्टी?
त्यसको 2200 क्या होला। कसलाई हो?
यो पसल यसो
ल गाइज है, हामी जुत्ता हेर्न लाग्छौँ अब यसको।
यहाँ चाहिँ बब्बाल बब्बाल जुत्ता पाउँदो रहेछ है गाइस, तर साइज चाहिँ मिलेन क्या।
कहाँनिर पाउँछ सोडा? लिँदैन हौ म, छोडिदिएँ।
यस्तो हो क्या छोरा।
भाँडाकुँडी बटुली। मेरो स्वर कस्तो छ कमेन्ट। क्यामेरा क्वालिटी हेर्ने मलाई के भन्नु छ? सुनसान छ त आज सन्डे भएर क्या, के अरे स्याटरडे भएर क्या।
या फेरि मुनि ग्याल भएको
गाई जसले त्यस्तै केटी पनि मनपर्छ मलाई भने है हाम्रो भाषाबाट।
त्यस्तो केटी पनि मनपर्छ मलाई। त्यो हरामी केटी चाहिँ मनै पर्दैन, इनोसेन्ट केटी मात्रै मनपर्छ किन।
यहाँबाट सिधै हिँड्दै गयो भने बागेश्वरी मन्दिर पुगिन्छ। यो चाहिँ बब्बाल लाग्यो है गाई, यो सुट चाहिँ कति हो यसको?
6000।
भाइ 6000 भने एकदम ब्रान्डेड होला, बुझेँ मैले। म हेर्दै थाहा भइहाल्छु कुन ब्रान्ड हो भनेर। गाई त्यहाँनिर स्निकरहरू बब्बाल बब्बाल छ है पुरै जोर्डनको।
कलर कुन कलर?
यहाँ नि गजब गजब सुजहरू छ यार गाई, यो नि बब्बाल छ गाई। दामी दामी दामी। यो नि बब्बाल लाग्यो मलाई, यो पनि लास्टै महँगो होला यार। यो चाहिँ मसँग छ यार घरमा, तर मेरो चाहिँ डुप्लिकेट हो, यो चाहिँ ओरिजिनल हो। यो पहिला नि म यहीँ आउँथेँ पुरै किन्न गाइज होइन। म यो चाहिँ म गाइज बेस्ट अफ सिनेरी, दामी दामी सुट छ यार, मन पऱ्यो यो जुत्ता किन्यो है गाइज यसले है।
ब्लूमा देखाउनु, स्काई ब्लूमा। ब्लूमा।
बाबाले यता हेर्दा सोडा नाइस। छोड बालेन शाह जितेको है गाइज, बालेन शाहले जित्यो भनेर, बालेन शाह प्रधानमन्त्री भयो भनेर खुसियाली हो यो। मध्य प्रदेशमा बालेन शाह प्रधानमन्त्री भयो भनेर यहाँ पुरा खुसियालीको पार्टी भइरहेछ यता। हजुर के भयो? ड्रिम जुत्ता हो तेरो यो? त्यहीँ बस्छु म भिडियो बनाउँछु बस्छु गाइज। यो बालेन शाह प्रधानमन्त्री भयो भनेर नेपालगञ्जको मध्य प्रदेशमा एकदमै, मध्य प्रदेश त होइन यो, जे होस् मधेसै त हो त यो, मधेसीहरू बस्छन् यहाँ। सुट चाहिँ बबाल छ है केटाको, नाइस नाइस not bad.
काकाले।
अब हामी चाहिँ जाँदैछौँ यहाँबाट। म चाहिँ किन्ने हो किन्दैन गाइज, मलाई पैसा चाहिँ अलि धेरै सकिरहेको छ मेरो। आउँदाखेरि 2 लाख 30 कति कति थियो यार मेरो, अहिले त मासले घटिगयो यार त पैसा। गाऊ गीत, गीत गाऊ गीत। यहाँबाट बागेश्वरी जाने बाटो हो यो, टुप्लुक्कै बागेश्वरी पुगिन्छ यहाँबाट भित्र छिर्यो भने।
ठीक है।
म चाहिँ गाइज अब ट्याक्कै एक वर्षपछि आएको छु है यो बागेश्वरीभित्र। यो चाहिँ बागेश्वरीको सबैभन्दा राम्रो हो यो, के भन्नु नराम्रो पक्ष यो। यहाँ मन्दिर छ, यहाँ पुरा ढल छ बाटो बाटो। यहाँ रुमाल ट्याटो स्याटो सब हुन्छ यहाँ, यहाँ नहुने केही छैन गाइज। अहिले यहाँबाट चोरेर लग्यो गाईले बिचरा आन्टीको। ओइ पहिला पानी भरेको थिएन, अहिले त पानी भरेछ है सोल्टा। यो नि नयाँ बनाएर रहेछ यार गाई। यहाँ चाहिँ पहिला बनाइरहेको थियो, अहिले चाहिँ गहिरो छ यो पहिला भन्दा नि। बागेश्वरी जल हो है गाई यो चाहिँ, यहाँ चाहिँ खतरा खतरा छ यार,
कपाल भएन यार।
उखाडेर फाल्दैन मैले।
त्यहाँभित्र मन्दिर, यहाँभित्र भिडियो बनाउनु पाइँदैन होइन? पाउँछ?
पाउँछ नि।
पहिला त भिडियो बनाउँथ्यौँ हामीले।
बाबु ठीक है, आप मेरे फैन है।
यो चाहिँ शिवजीको मन्दिर ढोगेर आउने आइज त सोल्टा।
त्यही हुन्छ होइन।
यहाँबाट चाहिँ यसरी जाने हो, यहाँ शिवजीको मन्दिर जाने बाटो हो। यहाँनिर पुल छ होइन, ट्याक्कै मुनि चाहिँ पुरै ताल छ यहाँ यसको। अब त्यहाँबाट जुत्ता खोलेर हजुर।
बाबु ठीक है, आप मेरे फैन है।
ए पहिला बहुत आइन्थ्यो यहाँ फोटो खिच्न यार गाइस। अब यो शिवजीको मन्दिर हाम्रो नेपालगञ्जको बागेश्वरीको पोखरीको बिचमा फेमस मन्दिर हो यो। चाहिँ मन्दिरमा ढोग्यो अनि तपाईँहरूले पनि देखायो।
बाबु ठीक है, आप मेरे फैन है। मलाई अल्ट्रालाई जुत्ता किन्दा दिने झन् खुसी लाग्दछ। टी सर्ट
मलाई ज्याकेट छोड्यो,
हुडी किन्दा दिनु पनि खुसी लाग्छ मलाई पनि।
म ज्याकेट कलेक्सन बहुत दामी राख्छु यार।
हुडी र जुत्ता किन्दाखेरि क्या खुसी लाग्छ।
अनि जुत्ता पनि राख्छु मैले, कलेक्सन त राम्रै। मैले जुत्ता र ज्याकेटहरू चाहिँ बब्बाल लाग्छ।
सिङ्गल सल त छ मसँग, किन तोरमा थाहा छैन सँगै।
अँ अझै छ त्यो भाइ, अझै रहेछ।
ल्याते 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 हुन्छ क्या त्यहाँ, लिक्विड लिक्विड छ क्या, त्यही भएर ठिक लाग्छ।
ल यो चाहिँ बागेश्वरी टेम्पल है गाइस, बागेश्वरी टेम्पल। यो चाहिँ बिहे मण्डप हो। यो यहाँ चाहिँ बिहे, यहाँभित्र चाहिँ बिहे हुन्छ गाइस। यही हो मेन मन्दिर, मुख्य मन्दिर।
ल खिच्छ छोटा एक दुईवटा फोटो।
ल रोक ल गाइस, यो चाहिँ मुख्य मन्दिर। यहाँ के भइरहेछ गाइस? मोमो खाँदै है गाइस। यो छक्का चाहिँ छक्काको पारा देखाइरहेछ। यहाँ चाहिँ मोमो। सुशील बोय क्या खा रहा है?
अरे यार ये अजीब है यार, क्या है क्या है यार, किसी इसे किस तरह से खाते हैं यार,
इसको गांड में डाल के खाता है,
इसे क्या बोलते हैं,
इसको गांडू बोलता है इसको।
इस चीज को क्या बोलते हैं, इसे खाते हैं, मैं खाऊं?
हाँ खाओ,
ये टेस्टी है यार।
बहुत टेस्टी है। ये क्या है सुशील बॉय?
इसे बोलते हैं कोका कोला, ये मिलता है नेपाल में। इसे इस तरह से खाते हैं।
गाइस फाइनली हामी आयो है नेपालगञ्जमा। चाहिँ यो एकदमै खतरनाक चलेछ। यो चाहिँ ट्रान्सपोर्टेसनको लागि सबसे पहिलो माध्यम र सस्तो एकदमै गाइस। इलेक्ट्रोनिक रिक्सा, ई रिक्सा भन्छ यसलाई। यो चाहिँ वडा कार्यालय हो नेपालगञ्जको। म यहाँ धेरैचोटि आएको छु, यहाँ के काममा आएको छु तर बिर्सेँ मैले। कोरोनाको टाइममा खोप लाउन आएको जस्तो लागिरहेको छ खोप लाउनु। कोरोनाको टाइममा दुईचोटि फर्स्ट डोज सेकेन्ड डोज लाउनु यहीँ आएको। फर्स्ट डोज लाउन यहाँ आएको, सेकेन्ड डोज लाउन तल आएको। भेरी अस्पताल गएको फर्स्ट डोज लाउन। टुकटुकी रिक्सा यही हो, टुकटुकी रिक्सा, टुकटुकी रिक्सा बाइपास रोड। यहाँबाट उता गयो भने काठमाडौँ जाने बस पार्क पुग्छ। काठमाडौँ जाने गाडीहरू मिल्छ, जहाँ पनि जाने गाडीहरू मिल्छ। यहाँबाट उता गयो भने, यहाँबाट माथि गयो भने हाम्रो गाउँ पुगिन्छ। समावेशी यो मेरो भान्जी चाहिँ यहीँ पऱ्यो पहिला। मेरो भान्जी सानो हुँदाखेरि मेरो भान्जीको पहिलो स्कुल। हामीलाई पनि माया लागेर पार्वती। यहाँभित्रबाट नि एउटा बाटो छ गाइज। कुनै जमाना थियो होइन, यो यस्तो गर्मीमा साइकल चलाएर घुमिन्थ्यो के, पुरै गर्मीमा टावर पछि घर गएर टाउको दुखेर गर्मीले कहिलेकाहीँ रहरले चलाइन्थ्यो, कहिलेकाहीँ बाध्यताले चलाइन्थ्यो। तर यो यहाँ चाहिँ नेपालमा चाहिँ डेन्जर साइकलको, अब बाइक चलाउने हैसियतको भइसक्यो भनौँ न। हामी चाहिँ घर पुग्न लाग्यो guys. Good bye, see you, tata, bye bye. Subscribe गरिदिनु होला।